म बिहे गरोस् या जेसुकै गरोस्, म फिल्म लाइन छोड्दिनँ। तपाईँहरूको लागि म जे पनि काम गरेर बस्नेछु नै। अब चाहिँ मेरो यो वर्ड नै चेन्ज भयो। स्टार भनेको घरमा लुकेर बस्नुपर्छ, बाहिर आउँदा पनि देखिनु हुँदैन भन्ने खालको यस्तो कुराहरू आएको थियो कि म चाहिँ त्यो कदापि मान्दिनँ, किन स्टार नै सबैले देख्न पाउनुपर्छ। दर्शकको दुःखमा पनि हामी नजिक पुगेर जाने भने हामीलाई पर्दा पनि दर्शक यसरी आइदिनुहुन्छ। हो, म यही होपमा थिएँ कि म पल हामी दर्शकको लागि लड्छौँ भने दर्शक पनि हाम्रो लागि लड्नुहुन्छ।
पुजा शर्मालाई जोरदार ताली। हाम्रो राजीव बस्नेत पनि हुनुहुन्छ यसका असली कलाकार। पछि तपाईँहरूसँग भेट हुने नै छ। तपाईँहरू आज म यस्तो गीत गाउँछु हेर्दा आउनु भएको छ। कतिजना हुनुहुन्छ मलाई एकचोटि भनिदिनुहोस्, घर गएर अरू मान्छेलाई नि हेरेर पठाउने हो। आज यो नयाँ हलमा हामी आइपुगेका छौँ। यहाँ यसरी नेपाली फिल्ममा माया गरिदिनु भएको छ। अब पुजाजीले केही त बोल्न पर्यो नि होइन र तपाईँहरूको लागि? पऱ्यो कि परेन? अब यहाँले आफ्नो दर्शकको लागि हाम्रो पुजा शर्माजीले केही शब्द त बोल्नु पर्यो हो कि होइन? ताली खै त पुजा शर्माजी?
ओके दर्शकवृन्द, चलचित्र म यस्तो गीत गाउँछु 2 को लागि तपाईँले अष्टनारायण हल, त्यस्तै गरी बालाजुको हल र अब हामी छाया सेन्टरमा आइपुगेका छौँ र यी सबै ठाउँका दर्शकको उपस्थिति, दर्शकको माया र क्रेज हेरेपछि हामीले के भन्न सक्छौँ भने 2 वर्षसम्म कोमामा गएको नेपाली फिल्म इन्डस्ट्रीलाई चलचित्र म यस्तो गीत गाउँछु 2 ले फर्काएको छ। र अब म के भन्न सक्छु भने lady tiger Puja is back. Puja फर्किएकी छन् र यसरी फर्किएकी छन् कि हलमा एक प्रकारले भन्नुपर्दा दर्शकहरूले त्यो भिडले आगो नै लागेको छ नि त। पुजाजी, अब तपाईँलाई फेरि मैले एकपटक लेडी टाइगर is back भनेर सम्बोधन गर्न सकेँ होइन?
हजुर दाइ, मेन कुरा अब दर्शकले साथ दिएपछि त्यो तपाईँले भन्नुपर्ने नै दर्शकले नै बनाइदिनु भयो। हजुर,
अघि हामी अष्टनारायण हलमा थियौँ र तपाईँलाई अष्टनारायण हलको त्यो ठाउँबाट गाडीबाट तपाईँ बाहिर निस्कँदाखेरि तपाईँलाई यति धेरै गाह्रो भयो कि तपाईँले त्यो के भन्छ गाडीको माथिको ढोका खोलेर माथिबाट तपाईँले हात हल्लाउनु भयो, त्यो बेला कस्तो महसुस गर्दै हुनुहुन्थ्यो?
म झ्याल क्लोज थियो होइन, तर पनि म आफै पनि किनभने दर्शकको एकदम नजिक हुने चाहने व्यक्ति हो, त्यो तपाईँलाई थाहै छ। 2 वर्ष पनि कतिले भन्यो होला स्टार भनेको घरमा लुकेर बस्नुपर्छ, बाहिर आउँदा पनि देखिनु हुँदैन भन्ने खालको यस्तो कुराहरू आएको थियो कि म चाहिँ त्यो कदापि मान्दिनँ, किन किन स्टार नै सबैले देख्न पाउनुपर्छ र म त्यसो झ्यालमा किन बच्चा बच्चीहरू पनि त्यो पनि ध्यान दिनुपर्छ मैले होइन। त्यसो म माथि निस्केर सबैलाई एउटा हुन्छ नि, सबैलाई मन शान्त नै म बनाउँछु। अनि उहाँहरू सकेसम्म फोटो खिच्न पाउनु भने उहाँको फोनै लिएर पनि म आफैले सेल्फी गरेँ होइन, किनभने उहाँहरूले हामीसँग नजिक हुन पाउँछ र उहाँहरूको फिल्म भने यतिसम्म कुद्नुहुन्छ न त के को लागि गर्ने त होइन, हामीलाई हाम्रो मायाको लागि त हो नि। अनि त्यो माया यतिसम्म गर्नुहुन्छ कि म जे गर्न पनि रेडी छु क्या। तर त्यहाँ अलिकति ट्राफिकको प्रब्लम भएर पनि मैले ट्राफिकको पनि ध्यान दिनुपर्ने हुन्छ होइन, किन हरेक चिज हामी सामाजिक अब यही ठाउँमा बसेपछि हरेकको कन्डिसन पनि हामीले बुझिदिनु पर्ने हुन्छ नि त। त्यही भएर म अझै पनि कति दर्शकसँग अझै नजिक हुन पाइनँ, त्यसको लागि सरी, किनभने त्यहाँ अलिकति गाह्रै भएको थियो। र जहाँ भेटे पनि म तपाईँहरूलाई फेरि पनि भेट्दाखेरि म साथ र तपाईँकोसँग फोटो सबै थोक खिच्ने नै छु।
दर्शक जानकारी गराउँ, मङ्गलबारको शिवरात्रि, त्यसपछि बिहिबारको लोसार लगायतको थुप्रै चाडपर्वहरू बाँकी नै छन् र त्यो दिन पनि पूजाजी हलहरूमा आउनुहुनेछ, त्यो बेला पनि दर्शकहरूले यो खालको माया दिनुहुनेछ। र अब तपाईँले बिहिबार बेलुका केही सपना देख्नु भएको थियो या बिहिबार बेलुका तपाईँको दिमागमा, तपाईँको मनमा कतिको के कुरा चलिरहेको थियो?
म त एकदमै लाइफमा अब जब पार्टतिर नजाने मान्छे होइन, म जब पार्ट पनि गरेर बसेको हो है। म त बिहानसम्म त म भजन कीर्तन सुरन थापाको फोन आउँदा पनि म फोन उठाइरहेको थिइनँ, किन मलाई एकदमै डर, मेरो आफ्नो दर्शक, मलाई थाहा छ मेरो फिल्म राम्रो छ, स्ट्रङ छ, तर पनि एउटा भगवान्मा एउटा विश्वास छ मलाई होइन। भगवान् मैले यति धेरै दुःख गरेको छु, 2-2.5 वर्ष गाली र ताली खाएर आएको मान्छे हो होइन। यो फिल्मले नै तपाईँलाई म इन्डस्ट्रीमा म बस्ने नबस्ने यही फिल्मले देखाउँछ। फिल्म राम्रो छ, 100% राम्रो छ, त्यो मलाई थाहा छ, तर फिल्ममा आउनुपर्ने दर्शकलाई सुरुमा ल्याइदिनुहोस्। फ्राइडे स्याटरडे दर्शक आइदिएपछि मलाई पुग्छ, त्यसपछि हाम्रो फिल्म बोल्छ भनेर मैले त्यही नै प्रार्थना गरेको थिएँ र त्यो प्रार्थना पनि सक्सेस भयो। र मैले भने नि तपाईँलाई, कसैको कोही नहुनेको चाहिँ भगवान् हुन्छ भनेर, र आज मेरो सबै भगवान्हरू चाहिँ हलमा आइदिनु भयो। मेरो भगवान्हरूले मेरो जुन चाहिँ मेरो मनको कुरा नजिकबाट सुनिदिनु भयो, त्यही नै।
एउटा कुरा जस्तो 2 वर्षमा यदि नेपाली मिडियामा र युट्युबमा सबभन्दा बढी कोही आयो भने तपाईँ र पलजी आउनुभयो म्युजिक भिडियोको थ्रुबाट वा इन्टरभ्यूको थ्रुबाट। त्यसो भइरहँदाखेरि यति धेरै देखिने कलाकारलाई फिल्म हेर्न को जाला र म यस्तो गीत गाउँछु दुवैजना कलाकार यति धेरै आइसक्नु भएको युट्युबमा, अब दर्शकहरूले फिल्म हेर्न जानुहुन्न भनिन्थ्यो, तर त्यो गलत पुष्टि भयो नि होइन?
त्यो त गलतै हो नि। मैले भने नि दर्शकको नजिक, हामी दर्शकको दुःखमा पनि हामी नजिक पुगेर जाने भने हामीलाई पर्दा पनि दर्शक यसरी आइदिनुहुन्छ हो। म यही होपमा थिएँ कि म पल हामी दर्शकको लागि हामी लड्छौँ भने दर्शक पनि हाम्रो लागि लड्नुहुन्छ भने त्यो चाहिँ मलाई 100% कन्फिडेन्ट थियो। तर पनि आफूले चाहिँ केही त गर्नु पऱ्यो नि। हाम्रो टिमले अब एउटा पब्लिसिटीको एउटा गीतको लागि भयो हुन्छ या केही नै, हामी अल्छी लाएर त बसेनौँ नि त, अल्छी भएर बसेनौँ, हरेक चिजमा हामी लागि पऱ्यौँ होइन। लास्टको दैनसम्म पनि पल हामी इन्टरभ्यू हरेक ठाउँमा रातिको 2 बजी चाहिँ हामी घर पुग्थ्यौँ भनेपछि हामी आफ्नोबाट एकदमै गरि नै रहेको थियौँ र आज त्यो गरेको फल एकदमै राम्रो निस्क्यो।
तपाईँले अधिकांश मेकरको फिल्म चलेको बेलामा एकदम धेरै सपोर्ट गर्नुहुन्छ, आफू खुलेर पनि लाग्नुहुन्छ, फेसबुकको सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ। तपाईँ आफूलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले यो फिल्म चलाउनको लागि, यो फिल्मलाई प्रचार गर्नको लागि कति सहयोग गरे जस्तो लाग्छ?
सुरुमा त मलाई हामीलाई खासै त्यति धेरै पनि गर्नुभएको थिएन कसैले पनि, र फ्राइडेको बेला त्यही पोस्टर अलिअलि हालेर त्यो पनि एउटा दिल खोलेर होइन, म चाहिँ किन भन्छु भने म हरेकको प्रशंसा गर्नु नि म दिल खोलेर गर्छु क्या, तर हाम्रो प्रशंसा या हामीलाई राम्रो भन्नु पऱ्यो भने चाहिँ अलिकति खुम्च्याएर बोलिदिनुहुन्छ अनि कस्तो नराम्रो लाग्छ क्या मलाई। किनभने कसैलाई प्रशंसा गर्नु भने मलाई कहिले पनि मन लाग्दैन, ला म हाइड होला कि म ब्याक होला, यसलाई राम्रो भन्दा म नराम्रो होला कि भन्ने चाहिँ म कहिले पनि हुँदैन। तर यहाँ चाहिँ सबैजनाको यसलाई राम्रो भन्यो भने भोलि यसलाई राम्रो होला भन्ने खालको सोच, यो सोच नै पहिला हटाउनुपर्छ क्या। मैले भने नि दाइ प्रिमियरमा मैले सबलाई फोन गरेँ भने नि, मैले यो त्यो टाइममा मैले यसो हेरेँ, जति मैले बोलाएको मान्छेहरू मैले खासै धेरै देखिनँ, तर मलाई पहिलादेखि नै माया गर्ने व्यक्ति प्रियङ्का दिदी भयो, वर्षा अनि सन्जोग होइन, अब निरुता दिदी, निरुता दिदीलाई त म एकदमै भित्रबाट, अनि दिपा दिदी, दिपक दाईहरूलाई त म यहाँ भित्रबाट हृदयदेखि नै धन्यवाद दिन्छु र उहाँहरूलाई पढ्दा उहाँहरूको फिल्मको लागि म 100% म सपोर्ट गर्छु भनेर मैले एकदम मनबाट नै बनाइसकेको छु होइन। यहाँ मेरो प्रिमियरमा जतिजना आउनु भएको छ नि उहाँहरूलाई हृदयदेखि thank you so much भन्न चाहन्छु र केही शब्द बोलिदिनु भनेको हाम्रो लागि यति बेलाको लागि चाहिँ यो क्षण, किनभने 2.5 वर्षपछिको कोही छले हाम्रो फिल्मको लागि बोल्नु हाम्रो लागि चाहिँ भगवानै हुन्छ क्या, किनभने त्यतिसम्म हाम्रो लागि कन्जुसाइ नगरिकन आइदिनु भयो, यही नै हो मेरो लागि चाहिँ एकदमै ठुलो गिफ्ट नै भयो।
राम्रो सिनेमा बनायो भने जुन डेटमा जहिले चलाउँदा पनि चल्छ भन्ने पुष्टि।
त्यो त त्यही हो, राम्रो सिनेमा, राम्रो सोच, राम्रो मनले बनाएको सिनेमा जहिले पनि चल्छ र दर्शकले योभन्दा अगाडि हाम्रो फिल्म हेरिसक्नु पनि भएको छ। यो मान्छेहरूले कतिसम्मको फिल्म बनाउँछ, यो फिल्मको डाइरेक्टर को हो भनेर एटलिस्ट पढ्नुहुन्छ क्या, अनि त्यो चिज थाहा हुन्छ क्या। दर्शक पनि भनौँ न त्यति साह्रो उल्लु हुनुहुन्न कि आफ्नो पैसा खर्च गरेर यत्तिकै पनि फिल्म हेर्न, त्यो मान्छेले पहिला के बनाएको छ भने सबै थोक हेरेपछि आउनुहुन्छ र आएपछि अभियसली कोही पनि निराश भएर चाहिँ जानु भएको छैन। त्यही नै हामी एकदमै खुसी छौँ।
म लास्टमा सोध्छु, जस्तो तपाईँले जानकारी गराउँ दर्शकवृन्द, सिनेमाले शनिबार त अब लगभग नेपालको अधिकांश हलमा हाउसफुलको व्यापार गरेको छ। त्यसपछि गएर तपाईँलाई बलिउड फिल्म, त्यसपछि गएर साउथको फिल्मलाई पनि पछारेको अवस्था छ र लेडी टाइगरले के भन्छ बलिउडको लेडी टाइगरलाई पनि पछार्नु भएको अवस्था छ आज होइन। यो मेरो आफूले देखेको प्रेडिक्सन हो र भोलिबाट पनि हाम्रो सोहरू बढेको छ, अरू सोहरू घटेको छ र शिवरात्रिमा सम्भवतः नेपाली फिल्म एकलौटी रूपमा हुन्छ भन्ने खालको पनि माहौल देखिएको छ। यी सबै माहौलहरू हेरिरहँदाखेरि र अहिले तपाईँले सिसाबाट हेर्दा तपाईँले त्यो गाडीले किचिएला कि त्यो तपाईँलाई होइन त्यो गाडीले ठोक्ला कि अरू बाइकले आएर ठोक्ला, केही कुराको प्रभाव नगरिकन तपाईँसँग एउटा सेल्फ।